यसको मूल जरो ल्याउनु भनेको स्वर्णिम वाग्ले हो है।
कसरी?
अहिलेको हो र स्वर्णिम 100% नै यार।
सम्पूर्ण ब्लेम स्वर्णिम वाग्लेरै जान्छ।
एमसिसीदेखि लिएर उसले गरेको, काङ्ग्रेसमा छिर्यो, त्योभन्दा अगाडि कति प्लानिङ गर्यो, ऊ कसरी मास्टर माइन्ड भएर आयो, नेपाललाई कसरी परिचालन गर्नुपर्छ, उसको गाइडमा हिँड्ने बनायो। यो बालेन र रवि त रवि पनि हो हेर, रविको हामी हाम्रो क्षेत्रको हो, बालेन पनि हाम्रै क्षेत्रतिर हो। रवि त मसँग ठोकेर हुर्किया मान्छे हो।
भनेपछि स्वर्णिम वाग्ले नेपालको राजनीतिमा अभिशाप कि वरदान?
भोलिको दिनमा प्रधानमन्त्री हुनसक्छ, आज बोलेको याद गरेर भोलि सपोर्ट गर्नु हुनेछ। भोलि डोनाल्ड ट्रम्प हेभी भयो भने स्वर्णिम वाग्ले हुन्छ, रविले प्रधानमन्त्री खान पाउँदैन है। इन्डिया हेभी भयो भने बालेन हुन्छ, यो दुइटा कन्फर्म छ है। रवि पेन्डुलम नै हो।
भनेपछि 5 वर्ष बालेनलाई सरकार चलाउन दिन्छन् कि दिँदैनन्?
त्यो नेपाली होइन होइन होइन, त्यो 3 करोड नेपालीको जनताको भर छ भाइ।
देशी विदेशी शक्तिले।
नेपाली जनता भनेको खुकुरी लिएर 303 राइफल होइन, फर्स्ट वर्ल्ड वारदेखि लड्ने मान्छे हो हामीहरू चाहिँ। नेपालीहरूलाई चाहिँ धेरै जिस्कायो भने तिमी पनि आउँछ कि भाउ। यो ज्यान म ज्याङ्गो, तिमी दुब्लो भएर हुँदैन क्या। खुकुरीले दुब्लो र केही पनि देख्दैन। म त बमसमै बनाउने मान्छे, म सबै सिकाइदिन्छु म त।
भनेपछि फुर्ती नझारे हुन्छ होइन?
अब फुर्ती कसले पनि नझार्नु, किन उनीहरूले जनताको काम गर्न आएको अभिभावक होइन है भाइ। 5 वर्ष अभिभावक भने, अभिभावक भनेको हाम्रो बाउ, मेरो बाउ, जिन्दगीभर मेरो बाउ हुन्छ अभिभावक। यो त 5 वर्ष मैले आसेपासेले बनाएको हो, जोसुकै आउँछ हामीलाई मतलब भएन कि। हामीलाई we need piece, शान्ति चाहेको छ, स्वास्थ्य शिक्षा रोजगार चाहेको छ। यो चाहिँ गर बालेन, तिमी भयो भने स्वर्णिम तिमीले चाहिँ याद गर, तिमी त भाग्छौ, तिमीसँग त अमेरिकाको सिटिजनै छ भाइ है, रविसँग पनि छ, बालेनसँग छ छैन मलाई थाहा छैन बाबु है। जो मान्छेको परिवारहरू विदेशमा हुन्छ नि त्यसलाई नेपाल देशको माया हुँदैन। ओके बाई।
भनेपछि सुझाव हो कि चेतावनी हो तपाईँको यो?
यसलाई चाहिँ यो 3 करोड नेपालीको, म अहिलेसम्म 3 करोड नेपालीलाई बोल्दा छ। राजेन्द्र खड्की बोल्यो भने अहिले धेरै त भन्दैन म, 1 करोडले सुन्छ मेरो कुरा, किनभने म निस्वार्थ भावनाले बोल्छु। तिमी मेरो भाइ हो, तिम्रो दाइ म हुँ, हो हो। तिमी आफ्नो कर्म गर्छ, म अहिले पनि आफ्नो कर्म गरेर खाएको छु, अहिले पनि हामी कर्ममा आएको छु।
एकदम एकदम।
त्यस कारण सबै नेपाली 3 करोड नेपालीहरू, महिला होस् कि पुरुष होस् कि जेनजी होस्, सबै चाहिँ वारियर हो है, लडाकु हो।
राजेन्द्रजी, राम्रा मान्छेलाई नेपालमा पागल भन्ने चलन छ, लक्ष्मीप्रसाद देवकोटालाई पनि पागलै भन्थे।